नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 5 अङ्कले बढेर बन्द भएको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 5.60 अङ्कले बढेर 2071.77 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 18 करोड 77 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 151वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 88वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आरएसडिसी लघुवित्त वित्तीय संस्थाको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 14 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 12 करोड 62 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा ग्लोबल आइएमई ब्याङ्कको डिभेन्चर 2084-85 को मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने मकर जितु मायासुरी हाइड्रोपावर कम्पनीको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। न्यादी हाइड्रोपावर कम्पनीको सेयर 8.65 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा साधना लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने एनआइबिएल स्टेबल फन्डको इकाइ मूल्य पनि 4.05 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 8वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 5वटा उपसमूहको परिसूचक नकारात्मक बनेको छ र आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा आज इन्भेस्टमेन्ट, हाइड्रोपावर र होटल उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यी समूहको परिसूचक आज 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबारमा आएका मध्येमा सर्वाधिक घट्ने उपसमूहमा आज फाइनेन्स परेको छ। फाइनेन्स उपसमूहको परिसूचक आज 2.15 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 85 अर्ब 21 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा फाइनेन्स कम्पनीले नेप्से सूचकलाई डोर्याइरहेको अवस्थामा आज त्यस समूहमा नाफा सुरक्षित हुँदै गर्दा अन्य समूहतर्फ लगानीकर्ता सिफ्ट भएको हो कि भन्ने आजको सूचकले देखाएको छ। सूचकको अवस्था हेर्दै गर्दाखेरि केही समूहमा नाफा सुरक्षित गर्दै अन्य समूहतर्फ लगानीकर्ता जाँदै गर्दाखेरिको अवस्थामा अब कुन समूह हो त, के हो त भनेर लगानीकर्ताहरू समूहको छनौट र रोजाइ गरेर रणनीति बनाउँदै लगानी गर्न थालेको देखिन्छ। बजारको सूचकले अत्यन्त साँघुरो अन्तराललाई राखेर साइडवेजमा चलेको छ। यो साइडवेजलाई निरन्तरता दिँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू सरकारी तर्फबाट आउने नीति कस्तो आउँछ त त्यसको प्रतीक्षा गर्दै गर्दाखेरि पर्खर हेरको स्थितिमा बसेको देखिन्छ। कारोबार रकम दिन प्रतिदिन घट्दो अवस्थामा छ। घट्दो अवस्थामा रहँदै गर्दाखेरि पनि 4 अर्ब माथिको कारोबारलाई चाहिँ हामीले नराम्रो मान्न नहुने लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, हाल नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदको निर्वाह कसले गर्दै आइरहेका छन्? प्रश्न पुनः एकपटक, हाल नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदको निर्वाह कसले गर्दै आइरहेका छन्? यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले साँघुरो अन्तराललाई लिएर साइडवेजमा चल्ने क्रमलाई निरन्तरता दिएको छ। यद्यपि हिजो र आजको बजारमा चाहिँ सूचक सकारात्मक देखिएको छ।
हजुर।
आजको बजारले चाहिँ अब हिजो जबरजस्ती बढ्न सकारात्मक हुन कोसिस गरे तापनि आजको बजारमा चाहिँ अलिकति सन्तुलन कायम गर्दै जाँदाखेरिको अवस्थामा स्थिर रहेको जस्तो देखियो। अब बजारको अवस्था हेर्दै जाँदाखेरि तर कारोबार रकम चाहिँ घटेको देखिन्छ हिजोको तुलनामा। आज पनि अर्ब नै घटेको छ होइन। अब यसलाई कसरी हेर्ने, अब यो साइडवेजलाई चाहिँ कसरी लिने, यो अवस्थाको साइडवेजलाई चाहिँ हामीले कसरी हेर्न मिल्छ?
अब साइडवेज मार्केटमा भनेको चाहिँ अब कारोबार रकम पनि अब खासै धेरै आउँदैन, किनभने फाइदा हुँदैन होइन।
हजुर।
अब साइडवेजभित्र पनि अब अप्पर पोइन्टमा अथवा लोवर पोइन्टमा छोयो भने चाहिँ अलिकति मान्छेहरू यो ट्रेडरहरू अलिकति जुर्मुलाउन थाल्छ। अरू बेला भनेको चाहिँ अलिकति वेट एन्ड सीमै बस्ने हो। वेट एन्ड सी भनेर हामीले कति भन्छौँ होइन।
धेरै नै भइसक्यो। हजुर।
त्यसमध्ये पनि अब हामीले जुन रेन्ज तोकेको हुन्छ नि, रेन्जको अब लोवर रेन्ज र माथिल्लो रेन्जमा चाहिँ अलिकति कारोबारीहरू चाहिँ अब अलिकति सक्रिय हुन्छ होइन। अरू बेला चाहिँ अलिकति निष्क्रिय नै हुन्छ। अब यो बिचतिर परे जस्तो लाग्छ है, देखिन्छ अहिले होइन।
हजुर।
त्यही भएर अलिकति कारोबार रकममा पनि अलिकति गिरावट आएको जस्तो देखिन्छ। अनि त्योभन्दा अगाडि चाहिँ नि तपाईँको जुन झन्डै झन्डै 4-5 कारोबार दिन चाहिँ नि फाइनेन्स बढेको थियो होइन।
हजुर।
अब फाइनेन्स चाहिँ नि अब आज चाहिँ नि अलिकति गिरावट आएको छ सायद। अब एक दुई दिन यो हामीले चाहिँ अब भनेका छौँ कि यो अलिकति लो क्याप कम्पनीहरू चलाइरहेको छ होइन।
हजुर।
लो क्याप कम्पनीमा पनि अब अलिकति धेरै त्यस्तो धेरै कम कम्पनी भएको के सेक्टरभित्र लो क्याप कम्पनी भनेको त फाइनेन्स भइहाल्यो होइन। त्यसमा पनि अब थोरै कम्पनी भएको क्या, जस्तो फाइनेन्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, त्यस्तो त्यस्तै कम्पनीहरू क्या जुन चाहिँ अलिकति चलाउँदाखेरि सजिलो हुने, अलिकति एनालाइसिस गर्न पनि सजिलो।
सजिलो होस्।
जस्तो हाइड्रो पावर खोज्यो भने हाइड्रो पावर अब 91वटा कम्पनीमा खोज्नुपर्ने भयो क्या होइन।
हजुर।
अब यो थोरै भएको कम्पनीहरू उहाँहरूलाई त्यो एनालाइसिस गर्नलाई पनि सजिलो, त्यसपछि अलिकति क्यास इन ह्यान्ड भएकोहरूले अलिकति बढाउन पनि सजिलो खालको कम्पनीहरू बढिरहेको छ होइन। एउटा लेभल पुगेपछि त अब हामीले सायद 2 दिन अगाडि नै भनेको थियौँ, अब यसमा चाहिँ अब अलिकति करेक्सन आउने चान्सेस चाहिँ छ भनेर भनेको थियो होइन। त्यही हिसाबले नै अब करेक्सन आएको जस्तो छ यो हाइड्रो यो फाइनेन्समा चाहिँ नि। त्यो पैसा चाहिँ अब तपाईँले भनेको जस्तो अलिअलि पैसा त जो चाहिँ ट्रेडिङमै अभ्यस्त भइरहेको हुन्छ उहाँले चाहिँ अलिअलि पैसा त अरूतिर नै छर्यो होला। अब जसमध्ये अब कुनै कुनै अब धेरै स्क्रिप्टहरू चाहिँ अलिकति एकदम तपाईँको यो सपोर्ट लाइनमा आएको छ होइन।
हजुर।
अब सपोर्ट लाइनमा आउँछ भन्दाखेरि अब त्यो किन्नै पर्छ भन्ने त हुँदैन, तर त्यस्तोमा चाहिँ अब अलिअलि अलिअलि अब अलिकति तपाईँ हुन्छ नि 1-2 महिनाको लागि राख्ने हो भने मलाई त जहाँसम्म लाग्छ यो आर्थिक वर्ष सकेपछिको जुन मोनिटरी पोलिसी आउँछ त्यसपछि चाहिँ नि अलिकति मान्छेहरू चाहिँ अलिकति हौसिएर लगानी गर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
अहिले चाहिँ अब मौद्रिक नीतिको लागि अहिले धेरै कार्यक्रमहरू भइरहेछ होइन। तर अर्थ मन्त्रालयले यो राष्ट्र ब्याङ्कले नभने पनि धेरैको अपेक्षा भनेको चाहिँ अलिकति लुज नै आउँछ भनेको छ। अब आज पनि एक ठाउँमा गभर्नरले के भन्नुभयो भने यो भनेको चाहिँ नि मौद्रिक नीति भनेको चाहिँ नि अलमोस्ट चाहिँ नि अब डाटा ड्रिभन हुन्छ क्या।
हजुर।
डाटा भनेको हामीले एक महिना अगाडि नै पब्लिस गर्छौँ होइन, त्यही पब्लिस डाटामै टेकेर हामीले बनाउने हो। त्यो भनेको चाहिँ अलमोस्ट चाहिँ नि यो प्रेडिक्टेबल नै हुन्छ भनेको छ।
हजुर, हजुर।
अब प्रेडिक्टेबल हुन्छ भनेको मतलब चाहिँ अहिलेको कन्डिसन भनेको अब अलिकति लिक्विडिटी छ्याल ब्याल भएको अवस्था छ होइन।
हजुर।
त्यो भनेको मतलब चाहिँ अलिकति चाहिँ नि अलिकति खुकुलो नै मौद्रिक नीति आउँछ भनेर एक्सपेक्ट गर्न सकिन्छ। एक ठाउँमा त बोल्नु पनि भएको छ होइन।
हजुर।
आज चाहिँ नि अब डाटा ड्राइभन हुन्छ भनेको मतलब पनि त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
त्यो हिसाबले चाहिँ नि अब यो मोनिटरी पोलिसी आउनु अगाडि, मोनिटरी पोलिसी आइसकेपछि त त्यो अनुसार रियाक्ट हुन्छ होइन।
रियाक्ट हुन्छ।
अब यो जुन अब अलिकति असार मसान्तको प्रेसर जुन सकिन सकिने अवस्था छ नि, त्यसपछि चाहिँ नि अलिकति अपवार्ड मुभ लिन्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि यहाँनिर अलिकति अब सरले पनि जोड दिनुभयो, पछिल्ला केही दिनदेखि फाइनेन्स समूह चल्दै थियो, त्यतातिर नाफा सुरक्षित हुँदै लगानीकर्ताहरू चाहिँ सेक्टर चेन्ज गरेको हो कि जस्तो आजको बजारले देखाएको छ। अब कारोबार रकम पनि सङ्कुचन भएको छ। अब यसमा चाहिँ आज हेर्दै गर्दा हाइड्रो र इन्भेस्टमेन्ट समूहमा चाहिँ अलिकति चमक देखियो। अब यसरी चल्दै गर्दाखेरि के देखिन्छ यिनीहरूमा अलिकति टिकाउ हुन सक्ने सम्भावना देखिन्छ कि फेरि भोलि नै फेरि घट्न सक्ने अवस्था छ, के छ?
हजुर। यस्तो छ, अब अहिले चाहिँ यो फाइनेन्स अलिकति धेरै बढ्या भएर त्यसको प्रोफिट बुकिङ चाहिँ भएको जस्तो चाहिँ देखियो होइन। अब लगातार एकदमै धेरै बढिरहेको थियो। अब त्यसको पैसा चाहिँ केही हदसम्म अन्य सेक्टरतिर चाहिँ सिफ्ट हुन खोजे जस्तो देखियो। आजको अब तपाईँको टोटल कारोबार हेर्दाखेरि टोटल कारोबारको भनौँ न 4 अर्बको कारोबारमा 1 अर्ब 30-35 करोडको चाहिँ हाइड्रो पावरको कारोबार भएको छ होइन। सबभन्दा बढी कारोबार पनि त्यही सेक्टरको भएको छ भनेपछि अलिकति हाइड्रो पावरतिर चाहिँ लगानीकर्ता मोडिएको हो कि जस्तो पनि देखेँ मैले चाहिँ। किन भन्दा टप गेनरमा पनि धेरै जसो हाइड्रो पावर छ र आजको कारोबारमा धेरै जसो हाइड्रो पावरहरूमा अलिकति लगानीकर्ताको आकर्षण चाहिँ बढिरहेको जस्तो चाहिँ देखिन्थ्यो।
हजुर।
सँगसँगै अर्को तपाईँको होटल इन्भेस्टमेन्टतिर पनि अलिकति चाहिँ केही पोजिटिभ नै देखिया छ। अब आजको बजारमा अलिकति ब्याङ्किङ पनि अलिकति घट्दाखेरि चाहिँ बजारले चाहिँ त्यति राम्रो गति लिन नसकेको जस्तो चाहिँ देखियो। अब हाइड्रो पावर लगायतका केही क्षेत्रहरू चाहिँ 1% भन्दा धेरै बढ्दाखेरि पनि नेप्से इन्डेक्स चाहिँ खासै बढ्न सकेन होइन।
हजुर।
अब लास्टमा आएर 5 अङ्क चाहिँ बढेर चाहिँ बन्द भएको छ भने चाहिँ इन्डेक्समा चाहिँ त्यस्तो अब केही देखिया छैन, अहिले एकदमै साइडवाइज नै छ अझै पनि। अर्को कारोबार रकम पनि अब चित्त बुझ्दो छैन भनौँ। अब हिजोको तुलनामा अझ कारोबार रकम घट्यो भनेपछि कारोबार रकमले त्यति धेरै साथ दिइरहेको छैन। अब हुन त यो साइडवाइज मार्केटमा कारोबार रकम त एकदमै कमै आउँछ जहिले पनि, तैपनि अब अलिकति कारोबार रकम बढ्ने र यो कुनै एउटा सेक्टरले लिड गर्ने हो भने चाहिँ नेप्से इन्डेक्स पनि केही बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
हजुर।
यो भनेको एउटा तपाईँको सपोर्ट जोन हो। यहाँनिर चाहिँ मार्केट अहिले चाहिँ अड्किन खोजेको जस्तो चाहिँ देखिरहेछ।
अब यहाँनिर मैले अलिकति जोड्न चाहेँ, अलिकति सरको कुरा सुन्दाखेरि अनि हाम्रो यो सिनारियो अलिकति कुरा गर्दाखेरि बिस्तारै बिस्तारै बजारमा देखिएका नकारात्मकताहरू छ, तिनीहरू पछाडि धकेलिँदै केही सकारात्मकताहरू आउँदै गरेको हो कि बजारका लागि भन्ने सङ्केत पनि देखिएको छ। हिजो अर्थमन्त्रीले एक हिसाबसित बजारमा अब शुभ सङ्केत देखाउँदै गर्दाखेरिको कुरा गर्दै गर्दा आज गभर्नरले पनि अब एउटा अलिकति लचक मौद्रिक नीति आउँछ, तथ्याङ्कले भनेअनुसारको मौद्रिक नीति आउँछ भन्नुको मतलब अहिलेको अवस्थालाई नै हेरेर आउँदाखेरि अलिकति लचक आउनुपर्ने परिस्थिति पनि देखिएको छ। अब यो स्थितिले चाहिँ अब समग्र बजारको लागि चाहिँ राम्रोसँग डोर्याउन सक्ने सम्भावना देखिन्छ देखिँदैन? म दुवैजनासँग यो प्रश्नको चाहिँ जवाब।
यस्तो छ, अब यो भनेको चाहिँ लगानीकर्तालाई पनि एक हदसम्म चाहिँ त्यो अपेक्षा छ होइन। अब चाहिँ अलिकति लचिलो मौद्रिक नीति नै आउँछ भन्ने कुरा चाहिँ धेरै लगानीकर्ताहरूको अपेक्षा छ, त्यो सोचिसकेका कुरा हो होइन।
हजुर,
अब अर्थमन्त्रीले अथवा गभर्नरले भाषण गर्दैमा चाहिँ अहिले बजारले रियाक्ट नगर्ने जस्तो देखियो।
विश्वास गर्ने।
अब किन भन्दा पछिल्लो समय अब अर्थमन्त्रीले भनौँ न आउने बित्तिकै बोलेका कुराहरू अहिलेसम्म पुरा नहुँदाखेरि चाहिँ अब हुने हो कि होइन भन्ने कुरामा चाहिँ अलिकति लगानीकर्ता विश्वस्त देखिँदैनन् होइन।
हजुर, देखिँदैन।
त्यो कारणले अब भइसकेपछि यदि हो मौद्रिक नीतिमा चाहिँ बजारलाई एकदम पोजिटिभ हुने कुराहरू आयो भने त्यस पछाडि बजारले एकदम राम्रो नै मुभ लिने हो, त्यसमा दुई मत नै छैन होइन। त्योभन्दा अगाडि भनेको चाहिँ अब कुनै हल्ला आउँछ, एक दिन बढ्छ, भोलिपल्ट फेरि सुस्ताउँछ, त्यही हिसाबले चाहिँ चल्छ जस्तो लाग्छ होइन। अब अगाडि नै एकदमै धेरै बढेर जाने सम्भावना चाहिँ कमै छ। अब किन भन्दा लगानीकर्ताले अहिलेको अवस्थामा गभर्नरलाई पनि र अर्थमन्त्रीलाई पनि विश्वास गरेको जस्तो चाहिँ देखिँदैन होइन। अब बजेटमा पनि कति धेरै माग थियो, अब केही पनि
हजुर, हो, सम्बोधन।
सम्बोधन भएन।
सम्बोधन भएन। अब मोनिटरी पोलिसीमा नि के हुने हो कि होइन, अब अरू क्षेत्रलाई खुकुलो गरेर न बजारलाई चाहिँ यतिकै छोडिदिने हो कि भन्ने त्यो धेरै डरहरू चाहिँ लगानीकर्तामा छ। त्यो भएको हुनाले मोनिटरी पोलिसी अगाडि यसो एकदमै ढुक्क भएर चाहिँ लगानी गर्न चाहिँ कोही पनि अघि बढ्दैनन् जस्तो लाग्छ। अब यो टाइममा अब त्यस्तो नेगेटिभ कुराहरू त अब खासै आउँदैन, यही अहिलेको लागि भनेको एउटा मसान्तको प्रेसर हो, त्योभन्दा बाहेकको नेगेटिभ कुराहरू केही पनि छैन।
हजुर,
तर भनौँ न यो मोनिटरी पोलिसीमा नआइकन चाहिँ लगानीकर्ता ढुक्क चाहिँ हुन सक्छन् जस्तो लाग्दैन मलाई चाहिँ।
पक्कै पनि बजारमा के लगानीकर्ताहरू सरकारप्रति र सरकारका निकायप्रति विश्वास हराएकै बुझ्नु पर्यो उसो भए, होइन सर?
अब यो भनेको त बजेट आइसकेपछिको अवस्था हेरेपछि थाहा भइहाल्यो नि होइन। अब तपाईँको बजेट आइसकेपछि नै हो मार्केट झन् घट्न थालेको।
हजुर।
बजेटमा चाहिँ धेरै नै अपेक्षाहरू थियो लगानीकर्ताको होइन।
उत्साह त हजुर।
अनि बजेटमा चाहिँ नि अब त्यही पुरानै तरहको परम्परागत हिसाबले एक दुईवटा लाइन घुसाउने बाहेक अरू बजारलाई उत्थान गर्ने त्यस्तो टाइपको कुनै पनि कुरा आएन क्या।
आएन हजुर।
अब भन्दाखेरि चाहिँ अलिकति एउटा दुईवटा लाइन चाहिँ खालि पुँजी बजारलाई छुने मात्रै काम भयो, त्यो चाहिँ नि अब कार्यान्वयन हुने टाइपको बुँदाहरू केही पनि परेको छैन।
देखेको छैन हजुर।
त्यो हिसाबले चाहिँ नि अब बजारले चाहिँ अब रियाक्ट गरेको छैन नै भन्नुपर्छ होइन। त्यही पनि अब जेसुकै भए पनि आखिरमा सरकारको नीति तथा कार्यक्रमले त अब पुँजी बजार त गाइडेड भइहाल्छ।
हजुर।
अब त्यसमा अलिकति ठुलै परिवर्तन हुने कुराहरू आइदियो भने होइन। अब अहिलेको कन्डिसनमा भनौँ न, अब आज पनि एउटा कार्यक्रममा तपाईँको यो वर्किङ क्यापिटल गाइडलाइन्स चाहिँ नि अब केही दिनको लागि स्थगन गर्नु पर्यो भन्ने कुराहरू धेरै लगानीकर्ता, धेरै चाहिँ अब व्यवसायहरू भनौँ, त्यहाँ त लगानीकर्ता भन्दा नि उहाँहरूले उठाउनु भएको थियो होइन।
हजुर।
अनि वर्किङ गाइडलाइनमा पनि दुई तिनवटा कुराहरू भयो क्या। अब अहिलेको कन्डिसनमा चाहिँ नि कस्तो भयो भने अब क्रेडिट पिरियड चाहिँ नि एकदम लङ भयो, त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूको जस्तो रिसाइकल हुन्छ नि, त्यो रिसाइकल चाहिँ नि अब रेभेन्यूको आधारमा त्यो उहाँहरूले अब त्यो वर्किङ क्यापिटल पाउनुहुन्छ होइन, त्यो लोन लिने त्यो जुन त्यो रेसियो हुन्छ नि त्यो पाउनुहुन्छ।
हजुर।
अब अहिले चाहिँ त्यो बढ्दाखेरि क्रेडिट पिरियड चाहिँ अब पहिला चाहिँ 3 महिना हुँदाखेरि अहिले चाहिँ 6 महिना 9 महिना एक्सटेन्ड भइरहेछ अरे क्या। त्यो गर्दाखेरि उहाँहरूको जुन त्यो रेभेन्यू जुन वर्किङ क्यापिटल गाइडलाइनमा असर परेछ, त्यही भएर चाहिँ स्थगन गर्नु पर्यो भन्ने चाहिँ व्यवसायहरूको माग।
क्यापिटल
अनि त्यसमा चाहिँ गभर्नरको एन्सर के थियो भने अब तपाईँहरूको त्यस्तै यदि अलिकति फिक्स टाइपको चाहिँ नि वर्किङ क्यापिटल रिक्वायरमेन्ट छ भने त्यसको लागि पनि हामीले व्यवस्था गरेका छौँ भन्ने चाहिँ नि उहाँहरूको माग के। अब यो यस्तै मागहरू चाहिँ धेरै छ होइन। आज चाहिँ नि अब जुन हुन्छ नि अब अहिले चाहिँ अब उहाँले फर्स्टमै के भन्नुभयो भने आज चाहिँ म सुन्न आएको, भन्न आएको होइन, म चाहिँ सुन्न आएको होइन भनेको मतलब चाहिँ अब सुझावहरू चाहिँ ग्रहण गर्ने, अब त्यो चाहिँ अब ग्रहण चाहिँ गर्यो, अब त्यो चाहिँ अब नीतिमा पार्छ कि पर्छ कि पर्दैन त्यो चाहिँ थाहा छैन होइन।
सुन्न सुझाव लिन हजुर।
अब उहाँहरू लिनु चाहिँ भएको छ, अब लिनु भएको छ भनेको मतलब एउटा दुइटा पऱ्यो भने पनि अब जस्तो अब वर्किङ क्यापिटल गाइडलाइन भनेको अब अहिलेको हिसाबमा भन्दाखेरि चाहिँ अब पहिला चाहिँ नि वर्किङ क्यापिटल अहिले स्थगन मात्र गऱ्यो भने है, मैले भन्न खोजेँ यहाँ मार्केटसँग रिलेट गर्नु खोजेको चाहिँ यदि अब केही दिनको लागि स्थगन मात्र भयो भने पनि अहिले चाहिँ नि अब पहिला जस्तै स्थगन भयो भनेको मतलब त्यो भनेको अब पहिला जस्तै अब त्यो पर्पोज देखाउन पर्ने त हो नि होइन। अब पर्पोज देखाउनु परेन भने यसमा मार्केटलाई पनि केही हेल्प हुनसक्छ। अब माग चाहिँ विभिन्न छ होइन, अब त्यसलाई कतिको त्यो चाहिँ कार्यान्वयन हुन्छ, सम्बोधन हुन्छ भन्ने छ।
सहयोग हुन्छ सम्बोधन हुन्छ, कार्यान्वयन हुन्छ। हजुर।
यदि चाहिँ अब स्थगन अब केही समयको लागि स्थगन गरौँ, अब पर्पोज जुन हामीले अब उसमा पनि बाहिर पनि कुरा गर्छौँ होइन, मतलब अफलाइनमा पनि कुरा गर्छौँ, पर्पोज चाहिँ नि वर्किङ क्यापिटल गाइडलाइनको पर्पोजमा चाहिँ कसैको विमति छैन।
बिमारी छैन।
अब यसमा चाहिँ आज पनि के भयो भने 25वटा ठाउँमा 18वटा बैङ्कमा हामीले एप्रोच गऱ्यो भने 18वटा बैङ्कले 18 थरी कुरा गर्छ अरे क्या।
हजुर।
मतलब अब एउटै उसलाई चाहिँ एकदम त्यो सिम्प्लिफाई भएन क्या, त्यो जुन वर्किङ क्यापिटल गाइडलाइन आयो नि त्यो चाहिँ सिम्प्लिफाई भएन। एउटाले एउटा तरिकाले व्याख्या गरिन्छ, अर्कोले अर्को तरिकाले व्याख्या, तेस्रोले तेस्रो थरीले व्याख्या गरिन्छ।
एउटा हुन्छ व्याख्या।
त्यो चाहिँ नि एकदम प्रपर भएन, एकदम सिम्प्लिफाइड भएन। अनि एक थरीको माग चाहिँ त्यसलाई चाहिँ अलिकति सिम्प्लिफाइड रूपमा चाहिँ ल्याइदिनु पऱ्यो होइन।
हजुर।
यो चाहिँ नि अब लोन लिनेले पनि बुझ्नु पऱ्यो, लोन दिनेले पनि बुझ्नु पऱ्यो होइन।
दिने नै बुझ्नु पर्यो।
अनि अब त्यहाँ चाहिँ अब सुपरभाइज गर्ने राष्ट्र ब्याङ्कको अब लोवर लेभलको निकायले पनि बुझ्नु पऱ्यो। त्यसरी चाहिँ गरिदिनु पऱ्यो भन्ने चाहिँ धेरैको माग थियो क्या।
हजुर हजुर।
अब यसले चाहिँ खास सम्बोधन भयो भने सायद अब के हुन्छ यो चाहिँ होइन, बजारको लागि सम्बोधन भयो भने स्थगन, अब उहाँहरूको चाहिँ स्थगन भयो भने चाहिँ त्यसले चाहिँ बजारको पहिलाको जुन पैसा छ नि त्यसले चाहिँ अलिकति फर्काउँछ कि भन्ने।
बजारको लागि चाहिँ पैसा छ फर्काउँछ कि भन्ने आशा हो। पक्कै पनि सरकारका निकायहरू चाहिँ बजारलाई कसरी चलायमान गराउन सकिन्छ र जुन किसिमसित सुस्ताएको अर्थतन्त्र छ त्यसलाई चाहिँ कसरी चलाउन सकिन्छ भन्नेतर्फ चाहिँ केन्द्रित भएको देखिन्छ भने अहिले पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति निर्माणको तयारी गर्दै गर्दाखेरिको अवस्थामा सरकारवाला जति पनि पक्षहरू छन् उनीहरूसँगको सल्लाह सुझावलाई चाहिँ अलिक गहनतापूर्वक लिएको देखिन्छ भने सरकारका हरेक निकायहरूले यसपटकको मौद्रिक नीति चाहिँ अलिकति फ्लेक्जिबल आउने र बजारका लागि सहज हुने र व्यवसाय गर्नका लागि पनि सहज हुने भएको कारणले गर्दाखेरि त्यतातर्फ चाहिँ सकारात्मक हुन थालेको हो कि भन्ने चाहिँ देखाएको छ। बजारमा अन्योलता कायमै छ। त्यो अन्योलता सूचकले देखाएको छ र साँगुरो अन्तराल बनाउँदै बजारले साइडवेज गति समाएको छ। यो अवस्थामा लगानीकर्ताहरूले सरकारको तर्फबाट आउने नीतिलाई पर्खेर बसेको बुझ्न सकिन्छ र सरकारी निकायका जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले बजारका लागि सकारात्मक हुन सक्ने र अर्थतन्त्रका लागि चाहिँ गतिशील बनाउन सकिने किसिमसितका नीति अवलम्बन गर्न सक्ने सङ्केत गरिरहेको अवस्थामा बजारले कस्तो गति लिएला र के होला भन्ने कुरा पछिल्ला दिनहरूले देखाउने नै छ। आज यिनै यस्तै विषयवस्तुमा केन्द्रित रहेर हामी सेयर गफ गर्यौँ र आजको सेयर गफ गर्दै गर्दाखेरिको स्थितिमा बजारमा लगानीकर्ताहरू एउटा समूह नाफा सुरक्षित गर्दै अर्को समूहमा तेर्सिन थालेको चाहिँ बुझिएको छ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।